मुहार छोपेको लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। मुटुमा राखे मुटु दुखायो, मनमा राखे मनै रुवायो, खुसी भन्दा निर्दोष आँखामा सधैँभरि नै आँसु सुहायो। कसलाई दोष दिउँ अब तिमीलाई कि आफैलाई, दोष दिन्छु तिम्रै यादमा धड्किने यो ढोकढोकीलाई।
दर्शक पनि आज हामीसँग एकजना भाइ हुनुहुन्छ, उहाँले मिठो प्रतिभा छ उहाँसँग, उहाँले मिठो गीत गाउनुहुन्छ, सबै नागरिकले उहाँको दर्शकले मन पराउनु भएको छ।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, हराएका मेरा सपना भेटिए तिम्रै आँखामा, निदाएका मेरा चाहना बिउजिए तिम्रै भाकामा। बादलको घुम्टो भित्र तिमीलाई लुकाउँ कि, तिमीलाई माया गर्न जुनी जुनीमा आउँ कि।
त्यसैले आज हामी उहाँको विद्यालयसम्म पुगेका छौँ। उहाँको विद्यालय हो बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को नौनियामा रहेको कालिका माध्यामिक विद्यालयमा पुगेका छौँ। उहाँ कक्षा 8मा पढ्नुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम मनिष साउद।
8मा पढ्नुहुन्छ। तपाईँले मिठो गीत गाउनुहुन्छ अरे नि, एउटा सुन्छौँ सुरुमा।
हो, गाउँछु।
मुटुमा राखे मुटु दुखायो, मनमा राखे मनै रुवायो, खुसी भन्दाए निर्दोष आँखामा सधैँभरि नै आँसु सुहायो। मुटुमा राखे मुटु दुखायो, मनमा राखे मनै रुवायो, खुसी भन्दाए निर्दोष आँखामा सधैँभरि नै आँसु सुहायो।
कति राम्रो गीत गाउनुभयो दर्शक पनि हेर्नुहोस् त। अनि के छ, के बन्ने विचार छ तपाईँको?
गायकार।
गायककार, कलाकार बन्ने विचार छ। अहिले कति वर्ष हुनुभयो?
16।
16 वर्ष। तपाईँ अलि लजाउनु भएको छ, किन? डर लागिरहेछ?
पहिलो बार, पहिलोचोटि।
पहिलोचोटि यस्तो पहिला गाउनु भएको थिएन?
पहिलोचोटि हो त्यसैले।
मेला महोत्सवहरू पनि लागिराखेका हुन्छन्, त्यहाँ गाउनु भएन? स्कुलहरूमा? स्कुलमा पनि गाउनु भएन?
स्कुलमा गाउँछु।
स्कुलमा गाउनु भएको
ओ आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन, हो थोपा थोपा मिली बग्छ खोला, सागरको नै मुहान हुँदैन। हो रात पछि हुन्छ उजेली मनचरी गाउँ सुसेली।
छ। अनि विद्यार्थीहरू धेरै हुनुहुन्छ, त्यहाँ डर लाग्दैन?
बानी बढिसक्यो।
बानी परिसक्यो, तर म एक्लै भए पनि डर लागिरहेछ। दर्शकबिन, उहाँले धेरै विद्यार्थीको माझमा गीत गाउनुहुन्छ तर डर लाग्दैन, तर म एक्लै छु डर लागिरहेछ भन्नुभएको छ। ठिक छ। अनि घर परिवारमा को को हुनुहुन्छ?
बुवा मम्मी हुनुहुन्छ, मेरो भाइ र म, चारजना।
ए, 4जना हुनुहुन्छ। यो तपाईँको आवाजलाई विश्वभरि सुनाउन कलाकार बन्ने विचार छ। कलाकार बनेर के गर्ने?
अरूलाई प्रेरित पनि गर्ने, हामीहरूले यस्तो गायकार पनि बनिनुपर्छ, सबैले आफ्नो आवाज सुनाउनुपर्छ भनेर।
कहिलेबाट तपाईँ गीत गाउन सुरु गर्नुभएको थियो?
मैले सानैदेखि 8-9 वर्षदेखि।
8-9 वर्षदेखि अहिलेसम्म तपाईँले चाहिँ क्लासहरूमा गीत गाउनुभयो, कार्यक्रममा गीत गाउनुभयो, तर मिडियामा गाउनु भएको छैन।
ना, पहिलो बार।
पहिलोचोटि आउनु भएको छ मिडियामा, कस्तो लागिरहेछ?
राम्रो।
खुसी हुनुहुन्छ? अनि कसरी थाहा पाउनुभयो तपाईँले मिडिया आउनु भएको छ भनेर?
सरले भन्नुभयो नि।
ए, सरले भन्नुभयो।
अहिले भर्खर।
अनि डर लागेन कसरी गाउने होला के होला भन्ने?
नाइ, मलाई आउँछ नि त गीत, ए त्यसैले।
ए, अर्को गीत सुन्छौँ हजुरको।
म तिम्रो निम्ति के गरौँ,
तिमी भित्रै हराइसके, जे गरे नि राम्रै लाग्छ, तिमीलाई मन पराइसके। बादलको घुम्टो भित्र तिमीलाई लुकाउँ कि, तिमीलाई माया गर्न जुनी जुनी म आउँ कि।
कस्तो गीतहरू बढी मन पराउनुहुन्छ?
मलाई यस्तै पुरानो
पुरानो गीतहरू, नयाँ गीतहरू गाउनु मन पराउनुहुन्न?
खासै नै।
यो पुरानो गीतहरूलाई चाहिँ बढी मन पराउनुको कारण?
पुरानो गीतहरूमा धेरै मिठास हुन्छ त्यसै।
मिठास छ, नयाँ गीतहरूमा त्यति छैन।
ना।
कतिको सुन्नुहुन्छ गीत सङ्गीत?
घरमा सुन्छु जतिखेर टाइम मिल्यो।
सुन्नुहुन्छ। अनि नेपालमा थुप्रै कलाकारहरू हुनुहुन्छ, आधुनिक कलाकार, कुन कलाकार मनपर्छ आधुनिक?
प्रमोद खरेल।
प्रमोद खरेल। तपाईँको प्रमोद खरेल मन पराउनु कारण?
आधुनिक गीत धेरै राम्रो गाउँछन् त्यसैले।
ए गाउनुहुन्छ त्यसैले। नेपालमा तपाईँ फिल्म हेर्नुहुन्छ कि नै? नेपाली फिल्महरू हेर्नुहुन्छ?
हेर्छु।
नेपालमा चाहिँ कुन हिरो चाहिँ तपाईँलाई बढी मनपर्छ?
मलाई अनमोल केसी।
अनमोल केसी। फिल्म हेर्नु भएको छ? अनि नेपालमा थुप्रै नायिकाहरू पनि हुनुहुन्छ, कुन नायिका मन पराउनुहुन्छ बढी? उहाँको एक्टिङ भयो, उहाँकोले गर्ने अभिनय, कुन नायिकाको मनपर्छ?
मलाई नायिका चाहिँ त्यति खासै मन पर्दैन।
नायिका मन पर्दैन, नायक मनपर्छ।
ना।
किन?
खै थाहा भएन, तर म नायिका त्यति राम्रो लाग्दैन।
के दिमागमै नायिका नराखे हो?
नराख।
ए भन्नाले नायक बढी चाहिँ मनपर्छ, नायिका चाहिँ त्यति मन पर्दैन, दिमागमा पनि आएन, राख्नु पनि भएको छैन। अनि तपाईँको कक्षाको बेस्ट फ्रेन्ड को हो?
आयुष नेपाली।
आयुष नेपाली तपाईँको बेस्ट फ्रेन्ड। अनि अहिले आउनु भएन तपाईँको गीत सुन्न?
नाइ क्लासमा पढाइराख्नु भएको छ नि सर, त्यसैले
ए अनि उहाँले के भन्नुहुन्छ?
गीत गाउनु अगाडि बढ्नु भन्छन्।
ए अनि घर परिवारले के भनिराख्नु भएको छ?
घर परिवारबाट पनि सपोर्ट छ।
सपोर्ट छ गीत गाउने भनेर? कहिले रेकर्ड गराउनुहुन्छ गीत? अलि पढेर
20-25।
20-25 वर्षमा गर्ने। अनि अभिनय पनि आफै गर्नुहुन्छ कि
आफै।
आफै मोडलिङ गर्नुहुन्छ? नाच्न आउँछ?
नै।
सिक्नुहुन्छ?
गीत सिक्छु, अरू नाच्दिनँ म, गीत सिक्छु।
ए गीत सिक्नुहुन्छ। अनि तपाईँको विद्यालयमा चाहिँ बढी मनपर्ने सर, उहाँले पढाएको धेरै मनपर्ने, झट्ट छिटो बुझ्ने पढाएको कुन शिक्षक मनपर्छ?
मलाई कुसुम सर।
कुसुम सर। अनि शिक्षिका?
शिक्षिका एउटै शिक्षिका छन्, पवन म्याम।
ए उहाँहरूले चाहिँ पढाउने बित्तिकै झट्ट बुझ्नुहुन्छ।
पवन म्याम।
अनि अर्को गीत सुन्छौँ हामी।
अर्को गीत हो आफै मुस्काउ मुस्का, जुन तारा टिपी कोही दिँदैन, हो थोपा थोपा मिली बग्छ खोला, सागरको नै मुहान हुँदैन, हो रात पछि हुन्छ उजेली, मनचरी गाउँ सुसेली।
अनि तपाईँ एकदमै भनौँ नर्भस भएर गाउनुहुन्छ, किन?
मैले धेरै यसरी अनुभव छैन मेरो मसँग।
ए नै कसैले कसैले त अलिकति रमाइलो तरिकाले गाउनुहुन्छ, तपाईँ चाहिँ एकदम होइन डुबेर गीत गाउनुहुन्छ कि?
डुबेरै गीत गाउँछु म।
डुबेरै जङ्गलमा पनि गाउनुहुन्छ कि घरमै मात्रै गाउनुहुन्छ?
म
भन्नाले गाई बाख्रा छ कि छैन?
नै गाइबाएको छैनन्, घरमै घरभित्रै गाउँछु।
घरभित्रै गाउनुहुन्छ। अनि घरका परिवारले चाहिँ यो कति गुनगाएको भन्ने केही हुँदैन?
नै गीत मन पराउँछन् मैले गीत गाएपछि।
ए उहाँहरूले सुन्नुहुन्छ, मजाले सुन्नुहुन्छ। अनि क्लासमा कतिको गीत गाउनुहुन्छ?
सरले गाउनु पठाएपछि गाउँछु।
गाउनुहुन्छ। क्लासमा सबैभन्दा राम्रो स्वर छ?
छन् धेरै, मभन्दा पनि धेरै राम्रा छन् अरू, म पनि छु।
ए
त्यसबाट।
तर तपाईँको राम्रो भनेर सरले पठाउनु भएको छ, तर पनि साथीहरूलाई सबैको राम्रो छ भनिदिनु भएको छ कि तपाईँले, किन?
आफैले आफ्नो के तारिफ गर्ने, त्यसैले।
अनि कलाकार बनेर देशको विषयमा पनि गीत गाउनुहुन्छ होला होइन?
यस सर। यस सर।
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा सबैलाई यो भन्न चाहन्छु कि हामीहरू सबैले आफ्नो स्वर सबैमा जनचेतना फैलाउनुपर्छ, साथमा रहेर काम गर्नुपर्छ, कसैको प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस गरिसकेपछि अन्तिममा हामी सफल हुनेछौँ।
दर्शकबिन, उहाँ भाइ पहिलोपटक मिडियामा आउनु भएको छ, अलि लजाइराख्नु पनि राख्नु भएको छ, अलि डर पनि लागिरहेछ भन्नुभएको छ।
सर।
मिठो कुराकानी भयो, उहाँसँग मिठो कुराकानी गऱ्यौँ। कक्षा 8मा पढ्नुहुन्छ, उहाँ कलाकार बन्ने इच्छा छ उहाँको। सबैले उहाँको भिडियोलाई धेरैभन्दा धेरै सबैले सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला, यो आग्रह हामी गर्छौँ। अहिलेको लागि हामी छुट्टिन्छौँ। छुट्टिनुभन्दा अगाडि एउटा गीत सुन्छौँ।
हो देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला, शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रा लागि साँचेको छु स्वयम्वरको माला।
समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शक पनि हामीले मिठो कुराकानी गऱ्यौँ कक्षा 8मा पढ्ने भाइसँग। अर्का दिन अर्का अतिथि भाइ बहिनीहरूसँग मिठो कला प्रस्तुति हामी राख्नेछौँ। यो कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।
शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रा लागि साँचेको छु स्वयम्वरको माला, तिर्खा लागे निर्माया निर्माया, झललल पूर्णिमाको जुन।